पार्टीको कमजोर शक्तिका बावजुद ठूला दलहरूलाई आलोपालो उपयोग गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले कमजोर देखिएका छन्। सत्ता राजनीतिमा उनी बाहिर पुगेको मात्र होइन, पार्टीभित्रै पनि उनको आलोचना सुरु भएको छ। दाहाललाई विश्वास गर्दा पार्टी बिग्रिएको अहिले उनको पार्टीका अधिकांश नेता कार्यकर्ताहरूको भनाइ छ। त्यसो त माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठकमा समेत नेतृत्व प्रणालीमाथि नेताहरूले प्रश्न उठाएका छन्। अहिले सत्ता राजनीति र पार्टी नेता कार्यकर्ता दुवैको चेपुवामा दाहाल देखिएका छन्। बैठकमा सहभागी लक्ष्मण पन्तले माओवादीभित्र नेतृत्व प्रणाली नारायणमान बिजुक्सेको जस्तो हुने हो कि मोहन विक्रमको पार्टीको जस्तो हुने हो भनेर प्रश्न गरेका थिए। अहिले पार्टी अध्यक्ष अत्यन्तै क्रियाशील हुने, अन्य पदाधिकारी नेताहरू मुख दर्शक जस्तो बनेर बस्ने भएको भन्दै सबैलाई क्रियाशील बनाउने विषयमा धारणा राखेका थिए। पन्तले अहिलेको केन्द्रीय समिति भङ्ग गरी आयोजक समिति बनाएर विशेष महाधिवेशनको मिति तोक्नुपर्ने बताएका थिए। विशेष महाधिवेशन गरेर मात्र विचार र नेतृत्व विकास हुने उनको तर्क थियो। अध्यक्ष दाहालले पेश गरेको प्रतिवेदनमा तत्कालै महाधिवेशनमा जाने कि केही समय अभियान चलाएर जाने बारे निर्णय गर्ने जिम्मा बैठकलाई जिम्मा दिएका थिए। उपमहासचिव जनार्दन शर्माले गएको साउन अन्तिम साता सम्पन्न स्थायी समिति बैठकमा पेश गरेका 14 बुँदे प्रस्ताव लगायत अन्य लिखित वा अलिखित प्रस्ताव महाधिवेशनबाट हल गर्ने प्रस्ताव राखेका थिए। तर उनको प्रस्तावमाथि पूर्व सभामुख ओन्सरी घरतीले टिप्पणी गर्दै विशेष महाधिवेशनमा जानुपर्ने धारणा राखेकी थिइन्। आठौं महाधिवेशनमा अध्यक्ष निर्वाचित भएको दिनमै 6 महिनाभित्र विशेष महाधिवेशन घोषणा गरे पनि 3 वर्ष पूरा भइसक्दा समेत कार्यान्वयन नभएकोमा नेताहरूले अध्यक्षको ध्यानाकर्षण गराएका थिए। नेता सुदन किराँतीले पार्टीलाई बलियो बनाउनका लागि विद्यमान केन्द्रीय समिति भङ्ग गरी महाधिवेशन आयोजक समितिमा बदलिँदा उपयुक्त हुने धारणा राखेका थिए। माओवादी केन्द्र एकपछि अर्को श्रृङ्खलामा सत्ताको नजिक र जनतासँग टाढिँदै जाँदा गम्भीर सङ्कटमा फसेको देखिन्छ। त्यसमाथि अध्यक्ष दाहालको पेरिस डाँडाको कुर्सी समेत जोखिममा रहेको राजनीतिका जानकारहरूको तर्क छ। केन्द्रीय कमिटी बैठकमा सहभागी नेताहरूको धारणाले समेत यस्तो पुष्टि गर्छ। सबैतिर कमजोर देखिएका माओवादी केन्द्र बलियो भन्ने अभियानमा त छ, तर नयाँ संविधान जारी भएपछि सबैभन्दा लामो समय सत्तामा रहेको माओवादी केन्द्रलाई जनता केन्द्रित हुन्छौँ भन्दैमा आम मान्छेले पत्याउँछन् वा पत्याउँदैनन् त्यो भने हेर्न बाँकी नै छ। त्यसमाथि नेतृत्वको विकल्पमा समेत लामो समयदेखि चल्दै आएको छलफलले माओवादी केन्द्रका अध्यक्ष दाहाललाई अवकाश दिन त्यति सहज नभएको सहज विश्लेषण गर्न सकिन्छ।